स्वागत छ तपाईँहरूलाई फेरि मेरो खलकानी च्यानलमा। र अहिले हो भने चाहिँ हामी यहाँ हिमा फल्सको ठिक अलिक अगाडिपट्टि यसलाई चाहिँ बाँदरे भिर भन्छ। यहाँ चाहिँ बाँदरहरू पुरा हुन्छ, त्यसै कारणले हामी यहाँनिर बसिरहेको छौँ। हामी चाहिँ यता बिजनबारीको मेन रोड भएर घुम भएर चाहिँ बजार जाँदैछौँ। अहिले चाहिँ हामी फिलहाल एकछिनको लागि रेस्ट गरिरहेको छौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ बजार मजाले देखिन्छ हो। यता हेर्दै जानुभयो भने चाहिँ यता चाहिँ कञ्चनजङ्घा अहिले बादल लागिरहेछ, कञ्चनजङ्घा चाहिँ स्पष्ट देखिन्छ। र तपाईँहरूले इन्जोय गर्नुहोस् भ्यूहरू कस्तो देखिरहेको छ क्यामेरामा। मेरो क्यामेरा त्यस्तो राम्रो त छैन, तरै पनि तपाईँहरूले इन्जोय गर्नुहोस् यो दृश्यहरूलाई। र यतिको त राम्रै भइरहेको छ है सधैँको भन्दा।
यतिको त राम्रै भइरहेको छ। यहाँ हेर्नुहोस् यी भ्यूहरू मजाको।
हाम्रो धनु देखाइदेऊ साथीहरूलाई, हाम्रो धनु देखाइदेऊ।
धन्नु हेर्नुहोस् यी धन्नु।
र साथीभाइ यो चाहिँ हाम्रो धनु। र मैले मोटो भ्लग गर्दाखेरि चाहिँ यस्तो माउन्ट किनेर चाहिँ म फोन यहाँ अड्काएर चाहिँ फोनबाट गर्छु। तपाईँहरूले यसरी सपोर्ट गरिरहनु भयो भने यहाँनिर यसको जग्गामा गोप्रो पनि हुनसक्छ है, हो त्यो चाहिँ तपाईँहरूको हातमा छ। प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस् होला। र अहिले चाहिँ हामी यो ठाउँबाट चाहिँ हामी जानु लागेको हो भाइजू। ल है साथीभाइहरू, हामी चाहिँ अब यहाँबाट हिँड्यौँ यो बाँदरे भिरबाट। यहाँको बाँदरहरू चाहिँ अहिले कहाँ गएको नि, बाटो तर अलिक सरेको छ नि त ठाउँ यिनीहरू है। बाटोमा हेर्दै जानुभयो भने चाहिँ बाँदरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म हिमा फल्स पनि देखाउँछु।
अहिले सरेर सबै तलतिर गएको छ।
अहिले बाँदरहरूले पनि बसे सरिसक्यो साथीभाइ, त्यो गाउँतिर पसिसक्यो हौ बाँदरहरू। अरू केही भनिदेऊ कुराहरू, कुरामा कुरा। यो चाहिँ बिजनबारी मेन रोड है साथीभाइ। गोप्रो भएको भए झन् मजा आउँथ्यो नि है। म खाल्टा खोज्छ
खाल्टा।
खाल्टा साथीभाइ। म चाहिँ फोन हेर्दै थिएँ नि त खास चाहिँ, सेफमा छ कि छैन भनेर। सिधै अगाडि खाल्टा आइपुग्यो। नजर हटी तो ड्यास ड्यास घटी। साथीभाइ बाइक चलाउँदा गाडी चलाउँदा वाहनहरू चलाउँदा गर्दा चाहिँ एकदम केयरफुल भएर चलाऊ सबैजना। Safe ride safe life. मेरो जुत्ता त घिनलाग्दो भइदिएन हौ साथी हिलोले गर्दा। ल है साथीभाइ, बाँदरहरू चाहिँ यहाँ सरेछ ऊ। सरी हामीले केही पनि ल्याउनु सकेनौँ तिमीलाई। घर जान्छौ भने चाहिँ डाइनिङ टेबलमा राखेर चाहिँ तिमीहरूलाई मासु भात खुवाउँछु ल। कि मुन्टाहरू दिनु, के पनि छैन, के पनि छैन। You have nothing to give you, okay? Nothing. What are you looking for?
मजाले उयो हेरिँदो रहेछ, बिमा हेरिँदो रहेछ।
Are you getting hungry? कति मजाको हुन्छ यिनीहरू है। उनीहरू गौरव गौरव त्यसो छ त हौ, दिपेश दिपेश पनि छ।
आहा, पेल्दा पनि रहेछ उयो अब।
लो साथीभाइहरू, तपाईँहरू को को सिङ्गल हुनुहुन्छ? यो चाहिँ केटाहरूको निम्ति हो। यहाँनिर चाहिँ केटीहरू चाहिँ मजाले बसिरहेको छ है। ऊ नानी सुतिरहेको छ कतिवटा ठाउँमा। तपाईँहरूले ओथ्रैसँग उठाउनु चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, र नानीहरू पनि एडप्ट गर्नु चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, यिनीहरूले एडप्ट गर्नु सक्नुहुन्छ। You have nothing to give you baby. Okay bye, see you, see you soon. अब किनभने हामी त गाउँबाट आएको नि त, बजारबाट आएको होइन। बजारबाट आएको भए चाहिँ अब यिनीहरूलाई भिडियो पनि गरौँ, बिस्कुट पनि छरिदिउँ भन्ने थियो। त्यसै कारण हामी यो यहाँ केही पनि किन्नु सकेनौँ। हामी चाहेको भए किन्नु सक्थ्यौँ, तर हाम्रो त्यो दिमागमै आएन है भाइ। सरी है, तपाईँहरूलाई देख्दै गर्दाखेरि यिनीहरूलाई केही दिनु नि हौ भन्ने पनि कतिवटा कमेन्ट आउला नि त, तर हामीले किन्नु सकेनौँ, त्यो कन्सेप्टमा हाम्रो दिमागमै आएन हौ, के भएको। सरी है। अब फर्किँदा हामी यो बाटोमा आउने पनि छैन, अर्को बाटो आउनुपर्छ फेरि हो।
यादै भएन।
त्यो भएर नेक्स्ट टाइमलाई दिन्छु। तर पहिला पनि दिएको मैले, त्यति चाहिँ भ्लग गर्दिनँ, त्यति हो। पहिला पनि दिएको यिनीहरूलाई दिइबस्छ, तर अरू ड्राइभरहरूले पनि बिस्कुटहरू छरिराखिदिन्छ यिनीहरू चाहिँ हो। त्यसै कारण यिनीहरू चाहिँ बाटोमै बसिरहन्छ बिचरा। त्यो बाँदर भिरमा त कम्ता बाँदर हुन्छ नि त है हौ, कहाँ चरायो।
कि मान्छे भयो पहिला पुर्खाहरू हिस्ट्रीमा पढ्दै गर्दाखेरि चाहिँ बाँदर चाहिँ हाम्रो पुर्खा हो, बाँदरबाट मान्छे हुँदै आएको भनेको हो कि हौ? लु हामी चाहिँ फाइनल्ली त्यो हिमा फल्स त आइपुग्यौँ। यो चाहिँ ढुङ्गा काटेर बनाएको रहेछ हौ भाइ, तर यसो विचार गर्दा है ढुङ्गालाई काटेर खोपेर। त्यो बाँदर चाहिँ आमा मेबी ऊ स्ट्रेच गरिरहेको छ खुट्टा बाँदरले चाहिँ।
लो लो लो, हेर्नुहोस्, यसलाई भन्छ हाम्रो हिमा फल्स।
यहाँ हाम्रो बाँदरले चाहिँ मजाले खुट्टा तन्काएर बसिरहनु भएको छ। र यसलाई भन्छ हिमा फल्स। टक्क म यहाँ बस्छु कि यहाँ टक्क भिडियो गर्दैन ल, यस्तो गरेर ल मलाई देखाएर ल। वाटरफल तपाईँहरूले इन्जोय गर्नु उपलब्ध भन्छ हिमा फल्स वाटरफल। यति मात्रै हो यहाँको चाहिँ। यसको माथि छ टुप्पो चाहिँ यसो गरेर पनि देख्दैन साथीभाइ।
हेर्नुहोस्, देख्नु हुँदैन तपाईँहरूले टुप्पो। अन्त हाम्रो दा यहाँ हुनुहुन्छ है, हेर्नुहोस् तिनीहरूले छ। हो, जाम हेर्नुहोस्, यहाँनिर जाम हेर्नु
ब्याक क्यामेरा पनि सिधा हुन्छ मेरो चाहिँ ल, ब्याक क्यामेरा पनि सिधा हुन्छ ल।
हुन्छ,
गाडी
जाम हेर्नुहोस्, यस्तो हुन्छ यहाँनिर फेरि। हो, जामै जाम हुन्छ।
बतासे पहुँच चुके फाइनली हम लोग, इसलिए जाम हो रहा है।
अब बतासे आइपुग्यो हामी।
बतासे घूमने के लिए बहुत टूरिस्ट लोग है ना, इसलिए।
हो, जाम हेर्नुहोस् यहाँ,
वो VIP गाड़ी भी है आगे थोड़ा सा अगाडि देखाइदेऊ अगाडि।
जाम हेर्नुहोस्।
अल्ट्रा वाइड खिच्यौ
अल्ट्रा
5मा, 0.5मा।
0.5मा
त्यही त मेरो चाहिँ गाडी बतासे
हेर्नुहोस् यहाँनिर सिजन लागेको बेलामा यस्तो। यहाँनिर त अहिले के चलिरहेको छ कुनै, यहाँ के चल्दैछ रहेछ,
कुछ फोटोग्राफी हो रहा है आर्मी को बड़ा लोग का।
राम्रो हुँदो रहेछ यहाँ।
VIP army का VIP बतासे घूमने के लिए आया था, इसलिए यहाँ पर थोड़ा जाम हो चुका है।
हाँ ठीक है, आइए यहाँ पर बतासे घूमने के लिए।
आर्मी को हम लोग रेस्पेक्ट करते हैं।
यहाँ पर है काउंटर उधर है। और ये देखिए हम फिर से,
थोड़ा सा ओवरटेकिंग कर रहा हूँ। दार्जिलिंग में जब भी आओ तो अपना खुद का पर्सनल गाड़ी लेकर मत आओ, हाँ ठीक है, क्योंकि जाम का तो बहुत प्रॉब्लम है ना, इसलिए यहाँ पर जाम है तो बाइक लेने आने से बाइक से थोड़ा जाम का दिक्कत दूर हो जाता है। आप यहाँ पर आके रेंट में भी ले सकते हो, बाइक हायर कर सकते हो और आप लोग मजे से दार्जिलिंग घूम सकते हो। रास्ते ही रास्ते, जहाँ तक ये रास्ता जाएगा वहीं तक हम लोग भी जाएंगे। अब चैलेंज है, रास्ते से दुश्मनी ले चुका हूँ मैं।
पर बहुत जाम है गाड़ी।
जब तक रास्ते हाँ खत्म नहीं होगा तो मेरा राइडिंग भी खत्म नहीं होगा। दोस्त लोग देखिए हम सभी को जाम भी देखा दो हमारे दोस्त लोग को। जाम अभी तो नहीं है, अभी तो खुल चुका है।
अभी भी जाम खुला है, ये देखिए अभी भी जाम खुला है यहाँ पर।
हाँ
और हम अब फिर निकल चुके हैं
ठीक है,
यहाँ पर।
आज हम लोग जब आज हम भाइ के किन्नु चाहन्छौ तिमी भनिदेऊ। तिमीले पो भन्नु पर्थ्यो त मलाई यसो गर्दै क्यामेराम्यानले।
के गर्नु भने के छ तिम्रो
सानो भिड हुँदैन तर यहाँ है, आज चाहिँ मान्छे कम्ती त यहाँ त।
मनमा, के छ, के छ,
भाइले गीत गीतै गाइदेऊ त लु यहाँ मेरो भ्युवर्सको छेउमा।
के छ तिम्रो मनमा, के छ?
र अहिले चाहिँ हामी बिचपालीभित्र पसिसक्यौँ। मेरो माउन्टले तान्यो नि हौ हेर्नु।
देख्छ देख्छ
के भन्यौ?
कहाँदेखि देख्छ हाम्रो है।
कपाल त फुस्रै भएछ मेरो,
त्यही त भइरहेछ त हाम्रो।
तिम्रो त अलिक मिली पो रहेछ। र अहिले चाहिँ हामी मिठाई खानु पसिरहेको छ दोकानभित्र। देखाउनु
ल है त गाइस, खाइदिउँ है हामीले त।
ए ल त गाइस खाइदिउँ न। के पो हुँदो रहेछ है?
अमिलो बुझ्यो है त, यो ससले गर्दाखेरि अमिलो भयो।
म त यस्तो दिन्छ भने थाहा पनि थिएन, मिठाई मात्रै बोलाउँ
हुन्छ त्यसरी
साथीभाइ। मिठाई त खायो कि पैसा चाहिँ कति होला, पैसै छैन। तर भाडा म त जान्दैछु नि म। बरु मिठाई पो बोलेको छैन रहेछ।
अमिलो न अमिलो भयो मलाई त।
मिठो गुलियो होइन रहेछ नि त, सादा रहेछ नि त, मिठो चिनी बेगरको।
छपरमा लगाइदियो नि।
त्यो मैले हेरिरहेको छु, यस्तो तान्ने
त्यही त हो, त्यो लगाइदियो न। म त अहिले त्यो सुनन्दाले बनाएपछि त्यो नक्सामा दिन्छु कि आँखाहरू।
राइट। फर्स्ट टाइम खाएँ है यस्तो है।
गेट त लानै पर्छ
कुकुरले के साह्रो छोडिदिन्छ आजकल है भन्नु बच्चा बढाउनु मात्रै त्यहीँ छोडिदिन्छ हो, जङ्गल जान्छ सिधै सबै उकालो आउँछ।
ठिकै छ, मिठै छ त्यो त।
म त भनेको नि धिरेनलाई रविसँग मिलेर जानु नि
टी सर्ट पनि लाग्यो नि।
त्यो बिचरा कहाँ छ के छ।
बुढालाई त यो खालकै ठिक हुन्छ होला।
हेरेको जुत्ताहरू।
यसको कति छ त?
5.5।
5.5।
साइज चाहिँ छैन भाइलाई मेरोमा।
मलाई त होइन कि बुढालाई।
कति लाग्छ?
मेरो यस्तै 7 नम्बर हो, यो 7 नम्बरै हो। मलाई चाहिँ मजाको रहेछ है यो जुत्ता तर।
मजा त मजाको रहेछ तर।
यसमा अर्को चाहिँ कुन चाहिँ कलर हो? म यसो हेर्दा त यही छ। 5.5को जुत्ता हुन्छ त, पछि उयो गर्छु ल। होइन, कि लानु चाहिँ पर्छ नि यो मैले। हजुर, यहाँ त्यही त मैले हेर्नु न, पलिस हल्का कस्तो लाग्थ्यो कि यस्तो यस्तो बस्दैन। मैले यहाँबाट तपाईँले भन्नुभएको उसमा दोकानमा हो त्यो लिक्विड, त्यो लाग्थ्यो यता यस्तो यस्तो बस्दो रहेछ हो, त्यहाँबाट छोडिदिएँ नि। मलाई चाहिँ यो फर्स्टको हजुर त्यसो गरेर चाहिँ हुने रहेछ।
एकपट्टि मात्रै नगर्नु, एक दिन टाइम दिनु पऱ्यो नि त्यसलाई। एक दिन दिनभरि बसेर रन गर्नु पऱ्यो नि त, एकपट्टि मात्रै लगायो भने
हजुर, त्यो भएर मैले छोडिदिएँ नि यो यस्तो यस्तो भएर, अलिक पुरानो भएर चाहिँ। त्यसो गर्नु पऱ्यो अलिक पछि तर है। हुन्छ हुन्छ।
ल ल ल जाउँ दादा।
र अहिले चाहिँ हामीले जुत्ता बाउको लागि हेरेको थियौँ, 5,500 भन्दैछ। अब अलिअलि लग्नु चाहिँ लगिदिनु पर्ने 25 वर्ष बाद। 25 वर्ष बाद। मेरो साथी छ, यसलाई देखाउँदै यो कामचोरलाई, यो कामचोरलाई, यसलाई चाहिँ नि मालिक मार है। यो चाहिँ भरे हेर्ला मेरो युट्युब च्यानलमा बुझिस्, सर भएर बसिरहेछ नि। यहाँ यो डकुमेन्टको काम थियो कि त्यो भएर। अब के सोचेको डकुमेन्ट गराएको मान्छे देख्छस् तैँले?
ल ल ल
अलिक भ्युवर्सहरूलाई देखाइदिए त टाढो गएर। यसले मलाई के भन्दैछ तपाईँले कमेन्टमा भनिदिनु। सब्सक्राइब गरिस् मेरो च्यानल, तँलाई थाहा छ? तँ छस् गरिस् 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 नि यसले। सब्सक्राइब गरेँ। अब यसरी भन्दै छातीमा पक्रेर सब्सक्राइब गर भन्ने बेला भइसक्यो नि हाम्रो नयाँ युट्युबरलाई त साह्रो छ अहिले। ल
हुन्छ त। अन्त लु भर्खर प्रियस चाहिँ आफ्नो साथीलाई भेटेर चाहिँ फेरि स्ट्यान्ड
जापानिजमा त रातो हुन्छ त के त भयो।
स्ट्यान्ड
बुबु एकै कुरा हाल्नु न।
फाक्सा
यसो खान्छ।
खाइदियो है।
उयो मासु
भयो। फिल्ममा हेर्नु भने
कार पार्किङ।
नजिक गयो।
अहिले चाहिँ हामी जापानिज टेम्पल पहुँच चुके है। हिन्दीमा सिधै कन्भर्ट भएर गयो। अभी हम लोग जापानिज टेम्पल पहुँच चुके हैं। अब जापानिज टेम्पल आपको विजिट कर देंगे। इधर आओ।
देखिए यहाँ पर।
Do not sit. यहाँ चाहिँ नबस्नु अरे। है गाडी भने देखाउँदैन जापानिज टेम्पल। तुम आ गए हो तेरा मेरा।
आमा आइलो खालो सकिगयो नि।
पज गर न एकछिन, चस्मा लगाउनु।
रेडी होइन, यहाँबाट गरेर जाउँ न।
यहाँ बस्नु हो। रेडी?
रेडी। चलिएन चलिएन।
के चाहिँ मलाई किन के पो भयो
डल्लै डल्लै गर्नु मजा आउँछ नि त माथि मुनिबाट उकालो गएको।
तर पनि माथि
लु पछि पनि हेर्दै यसो हेर्दै हिँड्नु पऱ्यो, हिँड्ने खालि।
जापानिज टेम्पल देखिए।
देखेँ ऊपर, हम आप ऊपर जा रहे हैं दोनों। दियो त ढाल्यो त मलाई। ल है उकालो।
त्यहाँबाट खिच्नु न सिनेमेटिक।
ऐ आयो नि अब, यहाँ आयो नि, लु गयो नि उकालो।
फाइनली हम जापानिज टेम्पल पहुँच चुके गाइस। तिम्रो औँलाले डिस्टर्ब गर्दैछ, तिम्रो औँला पऱ्यो भने क्यामेरा अगाडि।
पर्दैन।
बस भयो।
अन्त ऊ हिरो हाम्रो त हिरो छ, राम्रो त राम्रै छ।
अझै अगाडि। तिम्रो आउन, तिम्रो पनि गरिदिन्छु नि, पछि गर न। तिमी निकाल्नु पऱ्यो नि दुईजनाको ल। र हाम्रो यहाँको भाइसँगको चाहिँ राम्रो रहेको छ घुम्ने कार्यक्रमहरू। अरू मेरो त के गर्छ होला,
कालो आउँदैन होला उयो,
के आउँदैन हौ।
ब्राइटनेस कम्ती भएर।
ल्यौ अब हामी दुईजना गरौँ ल, मिलिमिली।